दर्शक मित्रहरू नमस्कार, शुभ बिहानी। यति बेला म धरान उपमहानगरपालिका वडा नम्बर 11 को यो अत्यन्त महत्त्वपूर्ण ठाउँ जसलाई मङ्गलबारे पनि भनिन्छ र यहाँनिर हरेक मङ्गलबार अनि शुक्रबार हटिया पनि लाग्ने गरिन्छ कि वडा नम्बर 20 मा भएको उत्पादनहरू यो क्षेत्रमा आएर चाहिँ बेचबिखन गर्ने गरिन्छ, जहाँ आज मेयर हर्क साम्पाङको अगुवाईमा भइरहेको व्यापक रूपमा श्रमदान छ। यो अलिकति बाटो कच्ची, पहिला पक्की बनाएको भत्किएको बाटो, यसको दायाँ बायाँमा रहेको जुन ड्रेनहरू छ त्यो ड्रेनहरू मर्मत गर्नका लागि गिट्टी बालुवाहरू हाल्ने कामहरू भइरहेको हामी देख्न सक्छौँ। र ज्येष्ठ नागरिकदेखि युवा युवतीहरूको आज यहाँनिर काम भइरहेको छ। अरू बेला शनिबार हुन्थ्यो, शनिबार भने विशेष रूपमा व्यापक रूपमा चाहिँ श्रमदान हुन्छ भने यति बेला ज्येष्ठ नागरिक पार्कको लागि पनि जो वडा नम्बर 20 मा छ, वडा नम्बर 20 मा पनि काम हुने गरिन्छ। तथापि अहिले यसभन्दा अगाडि हरेक शनिबार मात्र हुन्थ्यो भने अहिले ज्येष्ठ नागरिकको पार्क बनाउने भएपछि महिनामा हप्तामा दुई तिनचोटि यस्ता कामहरू भइरहेको हुन्छ। आज म तपाईँलाई मङ्गलबारेमा भइरहेको गतिविधि यसरी हेर्नुहोस्, ज्येष्ठ नागरिक आफ्नो देश बनाउन लागि भनेर उहाँ लागि पर्नुभएको छ। उहाँको काम यस्तो गर्नुपर्ने होइन, यति बेला आराम गरेर बस्नुपर्ने हो, तर उहाँ यसरी देश बनाउन लागि पर्नुभएको छ। युवाहरू यति बेला खाडीमा छन्। देशमा ज्येष्ठ नागरिकहरू बाहेक कम हुँदै गइरहेको अवस्थामा त्यो पनि धरान जस्तो ठाउँमा ज्येष्ठ नागरिकले यसरी काम गरिरहेको हामी देखिरहेका छौँ। हाम्रो दाईसँग कुराकानी गर्छौँ। दाजु नमस्कार।
नमस्कार हजुर,
दाजु घर चाहिँ कहाँ हो?
भन्नु मेरो 17 ए 20 गोपा।
हजुर ए 17 हुनुहुन्छ है, 20 गपामा हुनुहुन्छ। तपाईँ निरन्तर श्रमदानमा आइरहनु भएको छ।
हजुर
आज मङ्गलबारमा काम गर्दै हुनुहुन्छ।
हजुर एकदम
तपाईँ भुपू हुनुहुन्छ?
होइन हजुर, म सिभिल हो
सिभिल नै हुनुहुन्छ। ओहो, अनि कहिलेदेखि गर्दै हुनुहुन्छ यो श्रमदानको कामहरू चाहिँ?
सर। म यो जबदेखि के हाम्रो यो मेयर साहबको ऊ अगाडिदेखि नै जो उहाँ अमेरिका घर भन्थ्यो अगाडिदेखि नै हजुर, त्यो हामीले पानीको समस्या थियो नि धेरै त्यस बेला, त्यस बेलादेखि नै उहाँको अब हामीले यहाँ को को हाल भइरहेको ठाउँमा त्यो उहाँले चाहिँ अगुवाई गर्नुभयो, त्यसमा हामी पनि जानुपर्छ भन्ने उसले त्यस बेलादेखि हामीले चाहिँ मेयर साहबलाई चाहिँ हामीले साथ दिएका हौँ।
हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडिदेखि नै जोडिनु भएको? ओहो, निरन्तर है। हजुर हजुर। ए
अनि जब मेयर चुनेर आउनुभयो, जब यो ऊ भयो श्रमदानको कुरा आयो, अनि कसरी भन्दा पानी ल्याउने हो, पानी त नभई नहुने कुरा हो यो त एकदम।
श्रमदानहरू नभए
अनि त्यहाँदेखि हामी यो उसो पक्वादेखि हाम्रो सुरुवात हजुर।
पक्वादेखि सुरुवात भएको,
अनि त्यहाँदेखि त अब निरन्तरता भ्याइन्जेलसम्म चाहिँ
व्यञ्जनसम्म आफ्नो घरको काम पनि त गर्नु पऱ्यो नि त, होइन र?
हजुर
घरको काम पनि गर्नु पऱ्यो। त्यहाँबाट उब्रेको समयमा तपाईँ श्रमदानमा आउनुहुन्छ
हजुर जो शनिबार आउँछ नि त्यो चाहिँ हुटहुटी नै लाग्छ सर, बानी भएर आउँछ र।
भनेपछि शनिबार कहिले आउला जस्तो भइरहेछ।
अनि हजुर एकदम लत बस्यो।
एउटा लत पनि भयो, लत बसिसक्यो।
त्यसमा चाहिँ हामी जस्तो अलिक उमेर पुगेकोले स्वास्थ्यलाई पनि हाम्रो ठिक रहन्छ अघि घर।
तपाईँ उमेरले कति हो भन्नुहोस् त?
हजुर म 70 वर्ष,
70 पुग्नुभयो, अझै पनि हट्टाकट्टा हुनुहुन्छ।
12 साले हो
त्यसमा त अनि अब अझ यसरी एउटा वार्मवर्क भनिन्छ नि, हलचल गरिरहने एक्सर्साइज व्यायाम भइरहेको छ।
हजुर। त्यो अलिकति दिनमा यसो बस्यो भने पनि जिउहरू दुख्छ। आज मैले केही गरिनँ पो, केही काम गरेपछि अलिक खाएको नै पर्छ, आज केही पनि गरेन हौ भन्ने मनमा तुलतुली लाग्छ क्या, केही न केही गरिराख्यो भने।
त्यस्तो भइरहन्छ है। अनि तपाईँले अब मेयर हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडिदेखि साथ दिएको भन्नुहुन्थ्यो पानीको बिचमा।
हजुर हजुर
तपाईँको एरियामा पानीको हालत कस्तो छ त ल भनिदिनुहोस् त अहिलेको अवस्थामा?
अहिले हाम्रो जे होस् अहिलेको लागि चैत वैशाखमा एकदम उसमा अब अलिक ऊ पनि समयको पनि हामीले हेर्नुपर्छ नि त होइन।
अहिले त अब बर्खा हो, तथापि चैत वैशाखमा पहिला कस्तो थियो, अहिले कस्तो छ?
त्यस बेला यसपालि हामीले केही ऊ भएन, एकदम हाम्रो बराबर।
चैत वैशाखमा त्यस्तो समस्या भएन भनेपछि समाधान भयो।
त्यहाँ हामीले नुहाउने होइन, त्यहाँ पौडी खेल्थ्यो होइन, हामीले चाहिने पानी आएको थियो। तर कहिलेकाहीँ यो कार्य यो ऊ भोलिन्टियरहरूले नि मन्दिरहरूले त्यो राम्रो गरेर नदिँदाखेरि 4 घन्टा कोही ठाउँमा जान्छ भने कोही आधा घन्टा मात्र आउँछ।
प्लम्बरहरूले ए वितरण गर्दाखेरि अलिकति राम्रो व्यवस्थित नभएको देख्यो,
उनीहरूले सही तरिकाले वितरण नगर्दा चाहिँ एक दिन ढिला हुन्छ, त्यति मात्रै हो।
त्यस्तो भएको है। भनेपछि सन्तुष्ट हुनुहुन्छ हर्क साम्पाङ मेयर भएर आइसकेपछि?
एकदम हो, अलिकति भएन भने त हामी फोन गरिहाल्छौँ, यो ठाउँमा पानी आएन बाबु के भयो हो, वरतिर पर्थ्यो सबैले।
हो। ए अनि तपाईँहरू कति भाग्यमानी। अनि जुन अब एउटा पवित्र ठाउँ छ नि हाम्रो माथि विष्णु पादुका, विष्णु पादुका पानी तपाईँहरूको घर घरमा आएछ।
हजुर, अनि
टाढा टाढाका मान्छेहरू विष्णु पादुकामा दर्शन गर्न जान्छन्, तपाईँहरू विष्णु पादुकाको पानी घर घरमा ल्याइदिएको छ।
जान्छन् अहिले घर घरमा त्योभन्दा शुद्ध पानी यहाँ आइपुग्छ।
अझै
त्यही चाहिँ पानी लगेर पर उसमा चढाउँदा केही फरक पर्दैन, पिण्डेश्वरीमा यही पानी चढाउँदा हुन्छ, त्यही पानी त आएको हो त्यहाँ।
पिण्डेश्वरमा चढाउँदा फरक पर्दैन। हजुर हजुर,
अनि विष्णुकै पाउबाट आएको त अनि त्यही पाउबाटै आएको हो, आखिर त्यहाँ गए पनि त्यही हो, यो पानी पनि त्यही।
त्यही हो। भनेपछि तपाईँहरू वडा नम्बर 17 विशेष गरी वडा नम्बर 11मा विष्णु पादुकाको पानी अथवा कोखाको पानी तपाईँहरूले उपभोग गरिरहनु भएको छ।
हजुर हजुर, हामी त
वडा नम्बर दुईवटा वडा चाहिँ एकदम भाग्यमानी रहेछ हौ।
एकदम भगवान्को पाउको पानी चाहिँ हामी खाइरहेछौँ, पवित्र छ हामीलाई होइन, पवित्र पानी खाइरहेछौँ र शुद्ध। अनि अब वैज्ञानिक तरिकाले हेर्दा पनि अरूभन्दा पानी यहाँ धेरै गुणा राम्रो पानी छ भन्ने कुरा सुन्दैछौँ। हामी त अब लाटामुर्खा जान्दैनौँ, विशेषज्ञहरूले भन्दाखेरि त्यो पानी अति शुद्ध छ।
अरूभन्दा शुद्ध छ, राम्रो छ।
त्यो ग्यालनको पानी खान्छौँ नि, त्योभन्दा शुद्ध त्यो पानी।
ओहो एकदम राम्रो।
त्यो हामीलाई त्यो वैज्ञानिकहरूले त्यो भनिरहेको छ, त्यो पैसा त्यो के के जति हुन्छ भन्छ उहाँको हो, त्यो भइरहेछ।
हजुर हजुर,
हामी शुद्ध पानी खाइरहेछौँ। अहिले भनौँ हेर्नुहोस्, अब यो गाउँ यो उसमा रुगा खोकीहरू भन्ने साह्रो त, तर झाडा पखाला पानीको उसले गर्छ नि त।
अलिकति हजुर,
तर अहिले यहाँ झाडा पखाला हामीलाई लागेको छैन, पानी खाइरहेछौँ र उहाँको अभियानलाई चाहिँ हामी निरन्तर बढ्दैछौँ।
पानीले गर्दा हो, त्यस्तो छैन।
अहिले नेपाल अधिराज्य नै भइसकेको देखिन्छ, एकदम देखिसक्यो।
देशभरि फैलिसक्यो श्रमदानको अभियान।
घर गाउँमा अहिले हेर्छु ठाउँ ठाउँमा 5 जना 10 जना पनि मिलेर हाम्रो काम
भनेपछि आफ्नो टोलमा पनि त्यसो भइरहेको छ।
भइरहेछ। तर यहाँ अलिकति बिचबिचमा अब त्यस्तै विरोधीहरू छन्, उनीहरूलाई चाहिँ अलिकति अगाडि बढ्न दिए, के काम गरेको यस्तो यस्तो तैँले काम गर्ने मान्छेले खुट्टा तान्ने धेरैहरू हुन्छन्। तर होइन, यो हामीले गर्नुपर्ने, यो हाम्रो ठाउँ हो भनेर चाहिँ गर्ने मान्छे चाहिँ अब धेरै भइसक्यो।
ए
त्यो अर्काको आश गरेर नहुने रहेछ।
आफ्नो लागि आफै बढ्नुपर्ने रहेछ।
हामी आफै गर्नु, आफ्नो घर हामी सफा गरौँ।
हामी भन्छ नि सरकार छ, राज्य छ, राज्यले गर्छ भन्छ नि, राज्य नै हामी हो, सरकार नै हामी हो।
सरकार हामी नै हामीले पैसा दिएको आधा खान्छ अनि आधा बलिबढी ल्याउँछ। आज यो काम गर्नुपर्छ भने कति दिन लाग्छ होइन? त्यो हामीले दिएको पैसा सबै यता फिर्ता गरिदिए त भइहाल्यो, त्यही त खोजेको हामीले।
हजुर,
तर त्यो गर्दैन, आधा खान्छन्, उता आधा पनि यहाँ आउँछ, त्यसमा मुन्द्रे छुचुन्द्रे घलौ के हो तपाईँ मात्र खाने, हामीले छैन त। त्यस्तोले गर्दाखेरि
बाँडीचुडी पो सबै, त्यसो भागबन्डा बाँडीचुडी।
त्यसो भन्दा आइपुग्दैन। त्यो इन्जिनियरले त्यो ठेकेदारले पनि खानु पऱ्यो, दिनु पऱ्यो होइन। त्यसले गर्दाखेरि उनीहरूले पनि राम्रो काम गरिन सक्यो र हामी आफै गऱ्यौँ भने यति राम्रो। र त्यही चाहिँ हाम्रो अब 4 वर्ष निरन्तर हाम्रो यो एउटा हर्कपथ भन्ने एउटा माओ सेतुङको जो पहिले अभियान चलाएको थियो नि,
हामी भन्छ नि मार्क्सवाद, लेनिनवाद, माओवाद भन्छ नि, आफ्नै स्वदेशको वादहरू अगाडि बढाउनु पर्यो, लानु पर्यो, मान्नु पर्यो।
हजुर हजुर, यहाँ त्यो कोही अरू माथि आकाशको मान्छे आएर बात गरेको होइन नि, होइन स्वर्गबाट आएको होइन, अर्को देशको आएको होइन, त्यही हाम्रै बात हो, हामी नै आफ्नो चिन्तन हो यो, हाम्रै चिन्तनले गर्दा
भनेपछि हाम्रै आँगनमा रहेको, हाम्रै घरमा रहेको कुरोलाई चाहिँ हामीले चिन्न सकेन।
चिन्न सकिएन, हामीले गर्न सकेन, अल्छे भयौँ हो।
नजिकको तीर्थ हेला भने जस्तो होला।
हजुर
हाम्रै यहाँनिर अब त्यस्तो खालका मान्छेहरू, व्यक्तिहरू छ, तर हामी चाहिँ फेरि मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर विदेशीको वादहरू अँगालिरहेका छौँ।
जे हजुर, किनभने अब ठाउँ अनुसारको ऊ पनि श्रमदान पनि गर्नु पऱ्यो। जस्तै अब काठमाडौँमा त यस्तो ढुङ्गा माटो गर्ने ठाउँ त छैन। अब जस्तै बालेनले पनि गर्नुभएको छ, गर्ने मान्छेले गर्नु भन्नुपर्छ, नगरेकोले गर्ने भन्नु होइन। गर्नु बालेनले आफ्नो आफ्नो तरिकाले उहाँले गर्नुभएको छ नि। अब ढुङ्गा माटो ठाउँ छैन।
ठाउँ विशेषको कुरो भयो त्यसो भए।
हजुर, उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ। र जो यो ठाउँको भौगोलिक अनुसार माटो गुण अनुसार हाम्रो मेयरले जो गर्नुभएको छ त्यो यहाँनिर यो राजनीति गरेर गफ गरेर ढुङ्गा माटो चल्छ, चल्दैन थियो नि। यो जनता घरमै सुन्दै बस्छ। जो आफै मेयर अगाडि लाग्नुभयो, जाउँ गएको उहाँले पनि त्यस्तो गर्नु त हामी पनि गरौँ। त्यो गर्दा गर्दा हामी त बानी पो भइसक्यो।
बानी भइसक्यो है।
बानी भएर त हो। आज यो ठाउँ बिग्रेको,
अनि तपाईँहरूको टोलबाट आज चाहिँ कतिजना आउनु भएको छ?
यो टोलबाट म धेरै छैन, 17 हाम्रो टोलबाट छैनन्, 2जना कहिलेकाहीँ 3जना हुन्छ, नभए म मात्रै हो।
छैन। ए अनि तपाईँले त्यो आफ्नो टोलहरूमा चाहिँ श्रमदान जाउँ अथवा जान नसक्यो भने हाम्रै टोलमा गरौँ भन्दाखेरि तपाईँहरू टोलमा चाहिँ गरिरहेको छ?
त्यो अब गरिरहन्छु, अब उठाएर लाउने कुरा होइन, कसैलाई गाली दिने कुरा पनि भएन, जाउँ है साथी यस्तो यस्तो भनेर।
ए, स्वतःस्फूर्त रूपमा।
अहिले हामीले भन्नुभन्दा अहिले त यो संसारले गर्दा उनीहरूले देखिरहेको छ नि, भन्नुभन्दा नि हामीले त्यो हामीले मेयर साहबले हामीलाई निम्तो गर्नुभएको हो, त्यो संसारले आज यस्तो गर्ने भनेर त्यही हेरेर हामी आउँछौँ नि।
ए, भनेपछि तपाईँहरूले यो सामाजिक सञ्जाल, युट्युब, फेसबुक व्यापक रूपमा हेर्नुहुन्छ, त्यसैबाट सूचना लिएर अटोमेटिकली आउनुहुन्छ
हजुर त्यहीबाट सूचना लिएर चाहिँ यस्तो ठाउँमा हामी गर्नु।
रहेछ है।
त्यो पहिले पनि मेयर साहबले गर्नुभएको हो र त्यो घर घर गएर होइन, कसैले अब एक ठाउँ मिटिङ राखेर ल यस्तो गर्नुपर्छ भनेर दिएको त होइन, यही मार्फत नै ल जाउँ। जो इच्छा चाहिँ जहाँ जहाँ इच्छा उहाँ उपाय होइन। इच्छा भएपछि मान्छे नआउने मान्छेले हजुर जाउँ भने पनि बिन्ती गरेर पनि आउँदैन,
एकदम राम्रो कुरा गर्नुभयो। नजाने मान्छेले जति बिन्ती गर्दा करकाप गर्दा पनि आउँदैन, आउने मान्छे चाहिँ सामाजिक सञ्जाल हेरेर त्यसको सूचनाबाट आउँछ।
आउँदैन। तर त्यति भएपछि यहाँ रहेछ भनेर त आइन्छ।
आउँछ।
म सबैजना अब कोही बुढासुढा साना नानीहरू पनि कति रहरले आउँछन्।
भनेपछि इच्छा शक्ति चाहिँ हुनु पर्यो, समय निकाल्ने क्षमता हुनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो र इच्छा शक्ति बढाउने मान्छे पनि हुनु पर्यो पहिले चाहिँ।
ओहो,
यो काम गर्दा यस्तो हुन्छ भने बढाउ अगुवाई गर्ने मान्छे हुनुपर्छ।
अगुवाई, नेतृत्व।
अनि सोध्ने मान्छे अघि लाग्छ। वस्तु भाउ त हेर्नुहोस् त्यो कस्तो उसमा त्यो गोठाला अगाडि हिँडेपछि एउटा डेली लिएर हिँडेपछि त्यो वस्तु भेडा बाख्रा गुटु गुटु हिँड्छन् क्या। त्यस्तो अगुवाई राम्रो हुनु पऱ्यो हो, त्यसमा नै सब समझदार हुनु पऱ्यो। अब नसम्झने मान्छे सम्झिने दिन आयो क्या, अब सम्झिनु पऱ्यो। त्यो पहिले मेरो उहिले बाजेको पाला घिउरो भात खाएको हात सुमसुम भन्ने चलन छैन, आफैले गरेर
गए जमाना, अब त्यो जमाना, त्यो इतिहास भए,
ती गए, त्यो इतिहास भए र हामी आफैले गर्नु।
समय अनुसार चल्नु पर्यो।
हजुर, समयअनुसार अब चल्नु पऱ्यो। अब म बुढो मान्छे सक्दिनँ भनेर बसिरहनु पर्यो भएन, जति सक्दो यहाँ आएर दुईवटा यसो उठाएर फाले पनि, जस्तै आएर यसो बुढाहरू यसो गऱ्यो भने पनि त्यो बुढा मान्छेले गर्छ, अरूले पनि देख्छ नि त्यो
भनेपछि ज्येष्ठ नागरिकहरू अगाडि बढ्ने बित्तिकै त अरू युवा तन्नेरीहरू त स्वतः बढ्ने भयो नि त नि।
अलिकति लाज लाग्छ, उनीहरूलाई लजाउनु पर्ने दिन हो नि त होइन।
बुढा एकदम एकदम
हामी यी बुढा त भोलि मरिहाल्छ, उनीहरूले के त खान्छ, हामीले पो गर्नुपर्ने भनेर झन् उनीहरू पनि झन् आउनुपर्छ होइन। तर हामी मरिहाल्छ, जो पनि मर्छ मर्नु त समय आएपछि होइन, तर पनि त्यो मरिहाल्छ भने हात खुट्टा मर्नुभन्दा पहिले हात खुट्टा पसार्नु हुँदैन नि, सास गइन्छ त हामी चल्नु नै पर्छ।
एकदम राम्रो कुरा गर्नुभयो। ओहो, दामी कुरा गर्नुभयो दाजु।
त्यस हुनाले हामी आउने पिँढीहरूलाई पनि हामी प्रोत्साहन गर्नको लागि पनि अहिले म चाहिँ आइबस्छु अनि प्रोत्साहन आउने तपाईँ त बुढो हुनुभयो कसरी गर्ने, म काम गर्न थाल्दै म बुढो भन्दिनँ मलाई, म जुन काममा लाग्छु म बुढो म भयो जस्तो लाग्दैन, म अगाडि बढ्छु।
ए,
अरू हे बुढो मान्छे आउनुहोस् भनेर आइहाल्छ नि उनीहरूले सघाउनु होइन।
हाम्रो मदन राईले भन्नुहुन्थ्यो कि, मदन राई कृषि वैज्ञानिक मदन राईले भन्नुहुन्थ्यो, म 71 वर्षको हुँ, तर 71 होइन, मेरो जोस जाँगर 17 वर्षको छ भन्नुहुन्थ्यो क्या।
हो
7 र 1 71, त्यसलाई चाहिँ 1 र 7 17 बनाएर म 17 वर्षको जोसिलो छु भन्नुहुन्थ्यो। त्यस्तै तपाईँले कुरा गर्नुभयो त।
हजुर हजुर, काम गर्न थालेको जब मनमा ऊ चाहिँ छ भने म अब काम गर्न थाल्छु, बुढो मान्छे सक्दैन होइन, म काम गर्न थाल्छु, म 71 वर्ष
एउटा ढुङ्गा भए पनि, एउटा छेसको भए पनि पल्टाउने,
म पल्टाउन थाल्छु, सके पनि नसके अनि पो अर्को आउँछ
नसक्यो भने सक्यो भने नसक्यो भने त्यो स्पोटमा पुग्ने, त्यो ठाउँमा पुग्ने, अलिकति भए पनि।
जे गर्ने गरेपछि अर्को मान्छेले पनि आउँछ। ए बुढो मान्छे सक्नुहुन्न भने अर्कोले त सघाइहाल्छ नि त होइन।
ल
लु बाबु आऊ आऊ आऊ, अनि बुढो मान्छे पर लौ यसो गर त्यसो गर, यहाँ बुढो के के अराइदिन्छ, त्यस्तो पनि त हुन्छ कति होइन। अनि आफैलाई है बुढो मान्छेले सघाउँछ भन्ने त्यस्तो धेरै भावनाहरू हुन्छ त्यसभित्र। र त्यस हुनाले हजुर हामी
हुन्छ दाजु, तपाईँको शुभ नाम भनिदिनु न, तपाईँको नाम भनिदिनु न।
हजुर मेरो नाम हजुर भोज विक्रम थुलुङ राई, थुलुङ राई हजुर।
भोज विक्रम थुलुङ राई। ओहो, ल दाजु, धेरै धेरै धन्यवाद यहाँलाई, 70 वर्षको हुनुहुँदो रहेछ।
हजुर हाम्रो कुराहरू सबै पुर्याइदिनु होला, अरूलाई पनि उठाउनु होला, तपाईँहरू मार्फत नै यो देश बनेको छ।
हुन्छ, एक हो, एकदम कुरा राम्रो कुरा गर्नु।
तपाईँ।
हुन्छ दाजु, हस् हस् हस्। दर्शक मित्रहरू, भोज बहादुर थुलुङ राई उहाँ 70 वर्षको हुनुहुँदो रहेछ। उहाँसँग यति राम्रो कुरो भयो कि, यति राम्रो कुरो भन्नुभयो कि म ज्येष्ठ नागरिक भए पनि त्यस्तो छुइनँ, त्यस्तो सोचेको छुइनँ, सक्दो सास रहन्जेलसम्म काम गर्छु, श्रमदान गर्छु। हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडिदेखि साथ दिएको, अहिले उहाँहरूको गाउँ टोल वडामा पानी वलछिल भइरहेको छ। यति बेला त हुन त बर्खा हो, तर पनि चैत वैशाख जस्तो खडेरीमा पनि पानीहरू आइरहेको छ। तर त्यहाँ प्राविधिकहरू जो प्लम्बरहरू हुनुहुन्छ, पानी वितरण गर्ने, ती कर्मचारीहरूको कारणले गर्दाखेरि अलिकति समानता भएको छैन भनेर गुनासो गर्नुभएको छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँले सेयर गरिदिनु होला अनि तपाईँहरूलाई सब्सक्राइब पनि गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु, लाइक पनि गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र निरन्तर मेरो भिडियो हेर्दै गर्नुहोला भन्ने पनि आग्रह पनि गर्न चाहन्छु।